नमस्कार, यो हो टेलिभिजन एचडी को कार्यक्रम बिजनेस फोकसमा तपाईहरुलाई स्वागत छ। म दिपेश घिमिरे। विगत 3 वर्षदेखि नेपालको शेयर बजारले निकै उतार चढाव झेल्यो। शेयर बजार सूचक नेप्से कुन समय उकालो लाग्छ र कति बेला ओह्रालो झर्छ भन्ने आकलन शेयर बजारका विश्लेषकले पनि गर्न सकेका छैनन्। सामान्य लगानीकर्ताले त झन विश्लेषकको कुरा नै पत्याउन छाडिसके। नेपाली शेयर बजार कतातर्फ जान्छ र कुन कम्पनीले पछार्ने हो विश्लेषण गर्न निकै गाह्रो भएको छ नेपाली शेयर बजारका पण्डितहरूलाई। हुन त पछिल्लो समय नियामक निकायको सक्रियताले कानुनी र प्राविधिक पक्षमा निकै सुधार आइसकेको छ, तर पनि अझै नेपालको शेयर बजारले लगानीकर्तालाई भने खुसी दिन सकेको छैन। त्यसो त शेयर बजार अर्थमन्त्री डाक्टर युवराज खतिवडा र नियामक निकायकै कारण सुधार हुन नसकेको आरोप लगानीकर्ताहरूले लगाइरहेका छन्। आजको हाम्रो बिजनेस फोकस नेपाली शेयर बजार किन सुधार हुन सकेन भन्ने विषयमा केन्द्रित हुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ नेपालको शेयर बजारको इतिहासबाट।
नेपालमा विक्रम सम्वत 1994मा विराटनगर जुट मिल्स र नेपाल ब्याङ्क लिमिटेडले सर्वसाधारणलाई सेयर जारी गरेपछि सेयर कारोबार सुरु भएको हो। विक्रम सम्वत 2033 सालमा धितोपत्र खरिद बिक्री केन्द्रको नामबाट सेक्युरिटिज एक्सचेन्ज सेन्टरको स्थापना भएपछि विधिवत रूपमा नेपालमा पुँजी बजारको सुरुवात भयो। विक्रम सम्वत 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीतिले बजारलाई गतिशील बनाउन विक्रम सम्वत 2050 जेठ 25 गते नेपाल धितोपत्र बोर्डको स्थापना भयो। त्यस्तै त्यही वर्ष पुस 29 गते धितोपत्र खरिद बिक्री केन्द्रलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेमा रूपान्तरण गरियो। त्यसपछि मात्र नेप्से परिसूचक गणना हुन थालेको हो। सेयर कारोबारका हिसाबले करिब 8 दशकको इतिहास रहे पनि नेपाल स्टक एक्सचेन्जले पछिल्लो 2 दशकमा निकै ठूलो फड्को मारेको छ। विक्रम सम्वत 2034 सालमा अटोमेसन प्रणाली मार्फत कारोबार सुरु गरेको नेप्सेले विक्रम सम्वत 2067मा सिडिएस एन्ड क्लियरिङ हाउसको स्थापना गर्यो। पछिल्लो समय नेपाली पुँजी बजार आधुनिकतातर्फ अगाडि बढिरहेको छ। सिडिएस एन्ड क्लियरिङले डिम्याट प्रणालीबाट कारोबार सुरु गर्नु, स्वचालित अनलाइन कारोबार सुरु गर्नुले नेपालको पुँजी बजार आधुनिकतातर्फ गएको मान्न सकिन्छ।
नेपालको शेयर बजारको विगतलाई केलाउने हो भने थुप्रै बाधा अडचन पार गरेको छ। गत आर्थिक वर्ष पनि नेप्से निकै अस्तव्यस्त रह्यो। बजार अस्तव्यस्त रहे पनि यही वर्ष बजारको विकासमा उल्लेख्य कदम चालिए। यही वर्ष लगानीकर्ता सबैभन्दा धेरै तनावमा देखिए। कस्तो रह्यो त गत आर्थिक वर्ष 2075-76? आउनुहोस् हेरौँ यो तथ्याङ्क।
आर्थिक वर्ष 2076-77 को बजेट भाषण पश्चात लगानीकर्ताको अपेक्षा विपरीत नेप्से एकाध दिन बाहेक ओह्रालो दिशामै रहेको देखिन्छ। त्यसो त पछिल्लो एक वर्ष यताको बजार विश्लेषण गर्दा समग्र बजारमा भने सुधार देखिएको छ। आर्थिक वर्ष 2074-75मा सेयर बजार सूचक नेप्से इन्डेक्ससँगै बजार पुँजीकरणमा समेत ह्रास आएको थियो। तर आर्थिक वर्ष 2075-76मा भने नेप्से इन्डेक्स र बजार पुँजीकरण दुवैमा उल्लेख्य वृद्धि देख्न सकिन्छ। गत आर्थिक वर्षको अवधिमा नेप्से परिसूचक 3.8 अङ्कले बढेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। केन्द्रीय ब्याङ्कको आर्थिक वर्ष 2075-76का आर्थिक सूचकहरूको विवरणमा उल्लेखित पुँजी बजार सम्बन्धी डाटा अनुसार असार मसान्तमा 1212.4 बिन्दुमा रहेको नेप्से इन्डेक्स 3.8 प्रतिशतले वृद्धि भई 2076 असार मसान्तमा 1259.0 बिन्दु कायम भएको थियो। यस अवधिमा बजार पुँजीकरणमा पनि राम्रै सुधार भएको छ। एक वर्षको अवधिमा बजार पुँजीकरण 1 खर्ब 32 अर्ब रुपियाँले बढेको छ। धितोपत्र बजार पुँजीकरण 9.2 प्रतिशतले वृद्धि भई 2076 असार मसान्तमा 15 खर्ब 67 अर्ब 50 करोड कायम भएको छ। अघिल्लो वर्ष बजार पुँजीकरण वार्षिक बिन्दुगत आधारमा 2075 असार मसान्तसम्ममा 22.7 प्रतिशतले ह्रास भएको थियो। यसअनुसार कुल गार्हस्थ उत्पादनसँग बजार पुँजीकरणको अनुपात 45.2% हुने देखिन्छ।
अघिल्लो वर्ष यस्तो अनुपात 47.3% रहेको थियो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीहरूको संख्या 2076 असार मसान्तमा 215वटा रहेको छ। सूचीकृत कम्पनीहरूमध्ये 154वटा ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनी रहेका छन् भने 19वटा उत्पादन तथा प्रशोधन, 30वटा जलविद्युत कम्पनी, 4-4वटा होटल तथा व्यापारिक संस्था र 4वटै अन्य समूहका रहेका छन्। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत सेयरहरूको चुक्ता मूल्य 2076 असार मसान्तमा 4 खर्ब 12 अर्ब 28 करोड रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2075-76मा 27 अर्ब 20 करोड रुपियाँ बराबरको साधारण सेयर, 10 अर्ब 81 करोड बराबरको हकप्रद सेयर, 22 अर्ब 58 करोड रुपियाँ बराबरको बोनस सेयर र 85 करोड 17 लाख रुपियाँ बराबरको डिभेन्चर गरी कुल 61 अर्ब 45 करोड रुपियाँ बराबरको थप धितोपत्र सूचीकृत भएका छन्। आर्थिक वर्ष 2075-76मा नेपाल धितोपत्र बोर्डले 25 अर्ब 58 करोड रुपियाँ बराबरको डिभेन्चर निष्कासनको अनुमति प्रदान गरेको छ।
पछिल्लो समय बजारको अवस्थाले लगानीकर्तालाई मात्र नभई नियामक निकायलाई समेत टाउको दुखाइको विषय बनेको छ। एकातिर लगानीकर्ताहरू नियामक निकाय अर्थ मन्त्रालयलाई दोषी देखाइरहेका छन् भने अर्कोतर्फ नियामक निकाय लगानीकर्ता आफैले कम्पनी छनौट गर्न नसक्दा यस्तो अवस्था सृजना भएको आरोप लगाउँदै आएका छन्। के भन्छन् त लगानीकर्ताहरू? उनीहरूको धारणा समेटी तयार पारिएको यो रिपोर्ट।
बितेका 3 वर्ष नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक लगातार खस्किएपछि लगानीकर्तालाई निकै नै सकस परेको छ। 2073 सालको साउन महिनामा नेप्से परिसूचक 1881को हालसम्मकै उच्चतम बिन्दुमा पुगेको थियो। करिब 3 वर्षको यो अन्तरालमा लगातार खस्किएर नेप्से 1190को आसपास झरेको छ। त्यसैगरी हाल कुल बजार पुँजीकरण वा सेयर बजारको कुल मूल्य करिब 15 खर्ब रुपियाँ हाराहारी रहेको छ, जबकि बजारले उच्चतम बिन्दु छोएको बेला झन्डै 23 खर्ब रुपियाँसम्म पुगेको थियो। अर्थात् बजार पुँजीकरण पनि यो अन्तरालमा 8 खर्ब भन्दा बढीले घट्न पुग्यो, जसको प्रत्यक्ष मार खेपिरहेका लगानीकर्ताहरू भने सरकार र नियामक निकायकै कारण यस्तो अवस्था सिर्जना भएको आरोप लगाउँछन्।
अब अहिलेको बजारलाई यो सरकारको नीति हैन, सरकारले लिने पोलिसीको उमा डिपेन्ड भएको छ हैन। सरकारले पुँजी बजारको बारेमा कुनै वास्तै गरेको छैन। सरकारले पुँजी बजारको बारेमा वास्ता गरिदिएको भए यो अवस्था हुने थिएन, बुझ्नुभयो त। सरकारको जुन जिम्मेवार निकायमा बस्ने जुन निकायहरू छन्, जस्तै धितोपत्र बोर्ड, नेप्से, सरकारको अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, यिनीहरूले जुन किसिमको हाम्रो चाहिँ जुन त्यो भारित औसतका कुराहरू जो छन् नि, यिनलाई समयमै नटुङ्ग्याइदिँदाखेरि मान्छेहरूमा एउटा त्रासको सिर्जना भएको छ।
अब लगानीकर्ता त आफ्नो सम्पत्ति घटेपछि तनावमा हुनु स्वाभाविक हो, तर यो हुनुको पछाडि चाहिँ सरकार र सम्बद्ध निकायले समयमा काम नगरेकै कारण हो। समयमा यदि यसलाई सम्बोधन गरिदिए भए सायद यो अवस्था हुन्थेन होला। र अझै पनि लिरबिर छ, अस्थायी रूपमा लागू भएको छ भन्छ, के के भन्छ। अब यो कमिसनका कुराहरू यस्ता कुराहरूमा अझै पनि स्पष्ट नीति आइसकेका छैन।
त्यसो त 2073 यता नेप्सेमा आएको गिरावटकै कारण सेयरमा नोक्सानी भएपछि दुईजना लगानीकर्ताले आत्महत्या नै गरिसकेका छन्। बजारको पुँजीकरण गिरावट स्थितिलाई हेर्दा र लगानीकर्ताको नोक्सानीलाई हेर्दा निकै भयावह अवस्थामा पुगिसकेको छ। सेयरबाट बेहोरेको आर्थिक नोक्सानीले सामाजिक असर समेत पर्न थालिसकेको छ। घर परिवारमा कलह अनि साथीभाइ माझ लेनदेनको मनमुटावका साथै दिनदिनै चेक बाउन्सका घटना बाहिरिन थालेका छन्। त्यसको मुख्य कारण भने विभिन्न अनलाइन मिडियाहरू भएको लगानीकर्ता आरोप लगाउँछन्।
यो चाहिँ अनलाइन मिडियाको ठुलो हात छ, एक अझै बढ्न खोज्छ। सबभन्दा त्यो मेरो लगानी .com भन्ने मिडियाले चाहिँ पुरा यसको चाहिँ नकारात्मक गरेको छ। अनि त्यहाँपछि नेप्से, अनि त्यहाँबाट अर्थ मन्त्रालय सबभन्दा ठुलो यसको बाधकको रूपमा देखा पर्छ मेरो विचारमा चाहिँ। सबभन्दा पहल कदमी त अर्थ मन्त्रालयबाटै हुनुपर्छ। अनि यो अफवाह फैलाउने नि पुरा यो सचेत भएर चाहिँ लगानीकर्ताले लगानी गरेको पनि राम्रो होला कि भन्ने लाग्छ।
हाल नेपालमा कुल लगानीकर्ताको संख्या 15 लाख भन्दा बढी छ। तीमध्ये अधिकांश साना लगानीकर्ता रहेका छन्। यस्ता लगानीकर्ताहरू अत्यन्तै निराश अवस्थामा पुगेका छन्। यसको मुख्य जिम्मेवार सरकार नै रहेको भन्दै एक लगानीकर्ता भन्छन्, समस्याको समाधान खोजिनु पर्नेमा सरकार त्यसतर्फ ध्यान नै दिँदैन, जसका कारण दिनहुँ बेहोरिरहेको घाटाले आफूहरू मानसिक तनावको शिकार भइसकेको उनी बताउँछन्।
यो सरकारै अहिले देशको सरकारै ठिक छैन हजुरको।
सब हजुरको देशको चाहिँ नि अर्थतन्त्र सब डामाडोलै छ। यी यावत कारणले गर्दाखेरि तपाईँको यो सेयरमा लगानी गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू एकदम मार खेप्न परेको छ। 1600 17 1600 1600 चान्चुनमा किनेको अहिले आएर नेप्से तपाईँको 1100 1200मा झऱ्यो। यो चाहिँ नि मेन चाहिँ नि सरकारकै पोलिसीको कारणले, सरकारकै कारणले यो डामाडोल हुन गएको भन्ने मेरो बुझाइ छ।
यो हुनुमा चाहिँ अहिलेको चाहिँ सरकारको पोलिसी र सम्बन्धित निकायहरूले चाहिँ बजारको लागि चाहिँ गर्नुपर्ने चाहिँ जुन कामहरू नगरेको हुनाले यो चाहिँ बजार यस्तो भएको र सम्बन्धित निकायले अब ध्यान दिनु नितान्त जरुरी छ।
हुन त ब्याङ्कले दिने ब्याजदरसँग सेयर बजारको प्रत्यक्ष सम्बन्ध छ। महिनौ यता ब्याङ्कहरूमा लगानी योग्य रकमको अभाव, तरलताको सङ्कटले ब्याजदरको उच्च उतार चढावले त्यसको जोखिम झन बढेको छ। त्यसो त सेयर बजार भनेको उच्च जोखिम र उच्च प्रतिफल भएकै क्षेत्र हो। ब्याङ्कहरूद्वारा ब्याजदर वृद्धि गरिएमा लगानीकर्ताहरू सेयरबाट लगानी झिकेर त्यसतर्फ आकर्षित हुनु स्वाभाविकै रहेको नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साहुद बताउनुहुन्छ। साथै लगानीकर्ताले लगानी योग्य कम्पनी छनौट गर्न नजान्नु अर्को मुख्य कारण रहेको साउदको भनाइ छ।
लगानी गर्ने लगानीकर्ताले म कहाँ लगानी गर्दैछु त्यो कुरो बुझ्नुपर्ने हुन्छ। त्यही भावनाले हामी अत्यन्त संवेदनशीलताका साथ दोस्रो बजारलाई अगाडि बढाउनु परेको हो। अब अहिले ब्याङ्कमा के छ भने लिक्विडिटी क्राइसिस भएकै अवस्था थियो। अहिले पनि तपाईँले 10-11% को डिभेन्चर पाउनु भएको छ, फिक्स डिपोजिटको सुविधा पाउनु भएको छ कमर्सियल ब्याङ्कमा। तपाईँ डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनीमा जानु भयो भने त्योभन्दा बढी इन्ट्रेस्ट रेट पाउनुहुन्छ नि। बिना जोखिम तपाईँले राम्रो प्रतिफल पाइराख्नु भएको छ भने मान्छे त्यो आफू सेभ हुन चाहन्छ, त्यहाँतिर पनि केही पैसा गएको अवस्था हो अहिले, ध्रुव सत्य हो। अनि अर्को कुरो के हो भने तपाईँको अहिले सप्लाई ह्वात्तै बढेको अवस्था हो नि। तपाईँको 4 टाइम्ससम्म पुँजी बढेको छ। जो जो कम्पनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पुँजी त्यति बढेको छ, त्यो कारणले सप्लाई पनि धेरै बढेकै हो। लगानी गर्ने बेला आफूले हेर्नु पर्यो, जान्नु पर्यो, त्यसरी लगानी गर्नुभयो भने पक्कै पनि प्रतिफल राम्रो हुन्छ भन्न चाहन्छु।
नेपालमा हाल ब्रोकर कमिसन बढी भयो भनेर लगानीकर्ताले आरोप लगाइरहेको बेला यो दक्षिण एसियाकै सस्तो रहेको र यसलाई अध्ययन गरेर नियामक निकाय अगाडि बढे अझै घटाउन तयार रहेको ब्रोकरहरूको भनाइ छ।
कमिसनको हिसाबले हेऱ्यो भने त साउथ एसियामा चाहिँ वास्तवमा तपाईँ एभरेज निकाल्नुभयो भने नेपालको सबैभन्दा सस्तो। र इन्डियामा चाहिँ कतिपय साथीहरूले चाहिँ इन्डियाको उदाहरण दिएका छन्। इन्डियाको त म्याक्सिमम् चाहिँ कमिसन हेरौँ न र मिनिमम हेरौँ न, म्याक्सिमम र मिनिममको चाहिँ एभरेज निकाल्नुहोस् न। हाम्रोमा त त्यो छैन। हाम्रोमा त तपाईँको चाहिँ एउटा फिक्स कमिसन तोकिदिएको छ, त्योभन्दा तलमाथि चाहिँ गर्न पाइँदैन। इन्डियामा त्यो छैन। इन्डियामा कसैले कम्पनी गरे आउनन्, त्यहाँ चाहिँ अब त्यो ब्रोकरको चाहिँ ब्रोकरले दिने चाहिँ सुविधा अनुसार होइन, उनीहरूको चाहिँ प्रोडक्ट अनुसार चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ कमिसन चाहिँ कसले कम कमिसन ल्याउलान् होइन, उसले चाहिँ अर्कोतिरबाट चाहिँ जस्तै हाम्रो पनि आउँदैछ, अब मार्जिन लेन्डिङ आउँदैछ भने हामी त्यताबाट कमाउँदै गर्दाखेरि यता कमिसन चाहिँ कम गर्न सकेला।
समग्र बजारको कुरा गर्दा कुनै एक कम्पनीको 4900 रुपियाँ पुगेको सेयर किन्नका लागि कस्ता आधारहरू तयार गरियो? कम्पनी त्यही, साथै प्रतिफल उस्तै, तर हाल सोही कम्पनी एक तिहाईमा खरिद गर्न तयार नदेखिएका लगानीकर्ताहरूले पनि के बुझ्न जरुरी छ भने बढ्दो बजारमा चाँडै नाफा कमाउने सपनाले डुबाउन सक्छ। साथै तीव्र वेगले बढेको नेप्से चाँडो र यति रफ्तारमा बढ्नु पनि उपयुक्त होइन भनेर सो समय न कसैले सरकार अनि नियामक निकाय नै गुहारियो। सरकारले नीति तथा नियम तयार गर्ने, नियामक निकायले बजार अनुकूल परिमार्जन तथा नियमित निगरानी गर्ने हो। कम्पनीको अवस्था, पुँजी, लाभांश, व्यवस्थापन समूह लगायत विभिन्न सूचकहरूको आधारमा तय गरी सेयर खरिद गर्नुपर्दछ। यस्तोमा लगानीकर्ताले पनि के बुझ्न जरुरी छ भने आफ्नो बचतलाई कसरी लगानी गर्ने भन्ने आफूमै निहित अधिकार प्रयोग गरी लगानी गर्नु उपयुक्त होला। नत्र लगानीकर्ताकै हितका लागि भनी विभिन्न बहानामा सङ्घ खोल्ने र त्यसको आडमा रोटी सेकिरहनेले सधैँ यसरी नै बेवकुफ बनाइरहनेछन्।
यो रिपोर्टसँगै अहिलेलाई भने व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि कम्पनी गतिविधि र ब्रोकरसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम बिजनेस फोकसमा। अब भने पालो भएको छ हाम्रा सहकर्मीद्वारा विविध कम्पनीको अवस्थालाई नियालेर तयार पारिएको कम्पनी गतिविधिको।
चिनिया नागरिकले गत शनिबार रातको समय पारेर एटिएम ह्याक गरेर पैसा झिकेपछि ब्याङ्कहरूले सुरक्षाको कारण देखाउँदै साँझ नपर्दै एटिएम काउन्टर बन्द गर्न थालेका छन्। सुरक्षित स्थानका केही एटिएम बाहेक अन्य स्थानमा रहेका एटिएम काउन्टर रात नपर्दै बन्द हुन थालेका हुन्। सुरक्षा समस्या भएको भन्दै 24 घण्टा खुल्नुपर्ने एटिएम 12 घण्टा पनि मुस्किलले खुल्ने गरेका छन्। उच्च दरमा वृद्धि भएको सुनको मूल्य उच्च दरमै घट्न थालेको छ। शुक्रबार सुन प्रति तोला 1400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 72,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 71,700मा कारोबार भएको छ। पोइन्ट अफ सेल्स POS मार्फत भुक्तानी गर्दा अब सेवा शुल्क तिर्न नपर्ने भएको छ। होटल, रेस्टुरेन्ट, सपिङ सेन्टर लगायतले POS machine मार्फत हुने भुक्तानीमा सेवा शुल्क लिँदै आएकोमा राष्ट्र ब्याङ्कले लिन नपाउने व्यवस्था गरेको हो। राष्ट्र ब्याङ्कले यस अघि नै एटिएमबाट रकम निकाल्न सक्ने विद्यमान व्यवस्थामा समेत कडाई गरिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंको लागि चाहिने खसी बोका ल्याउन प्रक्रिया सुरु गरेको छ। कम्पनीले यसपटकको दशैंमा झण्डै 3000 खसी बोका ल्याउने गरी तयारी गरेको छ। 2076 सालको बडा दशैंका लागि जिउँदो खसी बोका तथा च्याङ्रा काठमाडौँसम्म ढुवानी गर्ने इच्छुकलाई बोलपत्र आह्वान पेश गर्न सूचना जारी गरेको छ। सरकारले भ्रमण वर्ष लक्षित गरेर बन्द गरेका केही हिमालहरू आरोहणको लागि खुल्ला गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले trekking agencies association of Nepal टानको 41औं वार्षिक साधारण सभामा सो कुरा बताएका हुन्। उनले भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने भनिरहँदा नेपालमा समस्याको रूपमा रहेको भौतिक पूर्वाधारलाई सबै मिलेर समस्याको समाधान गर्न समेत आग्रह गर्नुभयो।
पछिल्लो समय ब्रोकरलाई लगानीकर्ताले सेवा दिन नसकेको, बैंकलाई ब्रोकर लाइसेन्स दिने कुरामा असहयोग गरेको, साथै ब्रोकर कमिसन घटाउन नखोजेको आरोप लगाउँदै आएका छन्। यसै विषयवस्तुमा ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष भरत राणाभाटसँग गरिएको कुराकानी अबको पालोमा। र दर्शकवृन्द, आज हामी बिजनेस फोकसमा समग्र पुँजी बजारको विषयवस्तुमै कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष भरत राणाभाटसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
र सर्वप्रथम मैले यहाँलाई सोध्न चाहेँ, लगातार बजार करिब 3 वर्षदेखि डाउन ट्रेन्डमै छ भनेर पनि भन्न मिल्छ।
हजुर।
बिचबिचको टाइममा अलिकति बढे जस्तो भए पनि बजार डाउन ट्रेन्डमै छ। यसलाई कसरी विश्लेषण गर्नुभएको छ? समग्र यो बजार उँधो झर्नुमा के कारणले यस्तो भइरहेको छ, तपाईँलाई के लाग्छ?
यस्तो छ, तपाईँको 3 वर्ष जुन तपाईँले भन्नुभयो, वास्तवमा यो डाउन ट्रेन्डकै मार्केट चाहिँ देखिन्छ। 1881 इन्डेक्स पुगेको चाहिँ बजार अस्ति बिचमा चाहिँ लगभग 1100को हाराहारीमा, अहिले पनि अब यसो हेऱ्यो भने त अब 1200 पुगेको छैन, 1190को हाराहारीमै चलिरहेछ। भनेको चाहिँ यो 3 वर्ष चाहिँ मार्केट एकदमै चाहिँ डाउन ट्रेन्डमै चाहिँ रह्यो। र अब यसलाई चाहिँ हामीले हेर्दाखेरि यो 3 वर्षमा चाहिँ धेरै कुराहरू मार्केटमा चाहिँ धेरै कुराहरू चाहिँ आए, जसले चाहिँ मार्केटलाई चाहिँ अलिकति उतार चढाव चाहिँ बनाउनलाई चाहिँ सहयोग गर्यो।
हजुर हजुर।
त्यसमा पनि दुईवटा कुरा हामीले चाहिँ हेर्ने भनेको चाहिँ एउटा चाहिँ पोलिसीका कुराहरू, गभर्मेन्टबाट हुने पोलिसीका कुराहरू, र दोस्रो चाहिँ यही मार्केट, जुन मार्केटमा चाहिँ लिस्टेड कम्पनीहरू, जति लिस्टेड कम्पनीहरू छन् ती कम्पनीहरू धेरै चाहिँ ब्याङ्क फाइनेन्स र ब्याङ्क फाइनेन्स भएको हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले जुन पोलिसी, नयाँ पोलिसी मोनिटरी पोलिसीमा चाहिँ ब्याङ्क फाइनेन्सको क्यापिटल बढाउने जुन कुरा त्योभन्दा पहिलोको चाहिँ मोनिटरी पोलिसीबाट ल्याइदियो, त्यो लगभग लगभग अब चाहिँ त्यो टाइममा चाहिँ क्यापिटल बढाउने हिसाबले चाहिँ जसरी सेयरको चाहिँ सप्लाई भइदियो, यी सबै कुराहरूले चाहिँ गर्दाखेरि यो बिचमा चाहिँ धेरै चाहिँ अब्सट्याकलहरू मार्केटको लागि चाहिँ देखियो। र अर्को चाहिँ अब जुन गभर्मेन्ट होइन, गभर्मेन्ट दुई तिहाईको चाहिँ सरकार आइसकेपछि मार्केट्सलाई अलिकति चाहिँ राम्रो हुन्छ अथवा चाहिँ स्टेबल गभर्मेन्ट भइसकेपछि मार्केट मात्रै होइन ओभरअल अर्थतन्त्र नै राम्रो हुन्छ भन्ने जुन मान्छेहरूले र यो बजारका इन्भेस्टरहरूले सोचेका थिए त्यो हुन सकेन। अब त्यसमा पनि कस्तो भइदियो भने सुरुमा अब यो मार्केटसँग चाहिँ रिलेटेड भनेको त अर्थमन्त्री होइन, अर्थमन्त्रीहरूले चाहिँ जुन कुराहरू अब उहाँ चाहिँ अब राष्ट्र ब्याङ्क पनि बसेर अब यो मार्केट चाहिँ अलिकति नजिकबाट हेरेर नजिकबाट चाहिँ बुझ्न सक्ने, अर्थतन्त्रै बुझ्न सकेको चाहिँ अर्थमन्त्री भएको हिसाबले पनि उहाँले बोलेका कुराहरूले चाहिँ धेरै अर्थ राख्थ्यो र मार्केट चाहिँ अलिकति डाउन ट्रेन्डमा रहिरहेको मार्केटमा उहाँका चाहिँ कतिपय कुराहरूले चाहिँ अझ मार्केटलाई डाउन ट्रेन्डमा चाहिँ जानलाई चाहिँ सपोर्ट गरेको चाहिँ देखिन्छ।
र अर्को कुरा, यो कुरालाई यहीँ राखौँ।
हजुर
अहिलेको अवस्थामा ब्रोकर कार्यालयहरूले जुन अहिले पछिल्लो अवस्थामा ब्याङ्कलाई लाइसेन्स दिने विषयवस्तुमा, सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने विषयवस्तुमा अलिकति असहयोग गरेको भन्ने जस्तो चर्चा सुनिएको छ, छोटोमा बताइदिनुहोस् न।
हजुर हजुर। यस्तो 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 हुन्छ। अब यो लाइसेन्स ल्याउने दिने अथवा चाहिँ लिने भनेको चाहिँ हामी परिएन, भनेको चाहिँ लाइसेन्स दिने धितोपत्र बोर्ड र लाइसेन्स लिने ब्याङ्कहरू होइन।
हजुर हजुर।
यसमा चाहिँ वास्तवमा ब्रोकरहरूको केही रोलै हुँदैन कि एउटा। अनि दोस्रो चाहिँ हामीसँग चाहिँ जोडिएर आइसकेको र बाहिर चाहिँ त्यो कुराहरू आएको हिसाबले चाहिँ हामी के क्लियरिफाई गर्न चाहन्छौँ भने ब्याङ्कहरू भनेर जुन पहिला सुरुमा चाहिँ आउँदाखेरि चाहिँ मार्केटमा चाहिँ इन्भेस्टरहरूलाई चाहिँ जुन भ्रम छरियो, ब्याङ्कहरूको चाहिँ सबै ब्रान्चहरूबाट काम हुन्छ भनेर चाहिँ ब्याङ्कको चाहिँ कुरा उठ्यो सुरुमा चाहिँ। र पछि जाँदै गर्दाखेरि चाहिँ सहायक कम्पनी, त्यो सहायक कम्पनीले पनि ब्याङ्कको ब्रान्चबाट चाहिँ काम गर्न नपाउने भनिसकेपछि त्यसको आवश्यकता छ कि छैन होइन।
सहायक कम्पनी।
र त्यो ल्याउँदाखेरि चाहिँ वास्तवमा मार्केटले सोचे जस्तो अथवा इन्भेस्टरले सोचे जस्तो अथवा तपाईँ हामीले सोचे जस्तो चाहिँ मार्केट एक्सपान्सन हुने चाहिँ अवस्था छ कि छैन त्यो एनालाइसिस गरेर। र अर्को चाहिँ जुन हामी अहिले यहाँ यही मार्केटमा चाहिँ बसेर काम गरिरहेका चाहिँ ब्रोकरहरू छौँ र त्यो ब्रोकरहरू चाहिँ अहिले चाहिँ मार्केटले चाहेको एक्सपेक्ट गरेको अनुसारको सर्भिस दिन सकेका छ कि छैनन् र उनीहरू चाहिँ अहिले नै सस्टेन हुन, अहिले यो मार्केटमा यो जुन टर्नओभर छ यो टर्नओभरमा चाहिँ उनीहरू सस्टेन हुन सकेका छन् कि छैनन्, यो पनि हेर्ने चाहिँ वास्तवमा धितोपत्र बोर्ड नै थियो कि। यो सबै हिसाबले चाहिँ हाम्रो एउटा मात्रै भनाइ के थियो भने ल्याउँदै हुनुहुन्छ, ल्याउनै पर्छ भन्ने छ भने पनि एकचोटि एटलिस्ट यो मार्केटमा स्टडी गरेर ल्याइदिनुहोस्। पहिला त हामी भएका चाहिँ सस्टेन हुन सकेका छ कि छैनौँ त्यो हेरिदिनुहोस्। दोस्रो चाहिँ ब्याङ्कहरू ल्याउँदाखेरि ब्याङ्कको ब्रान्चले काम गर्ने हो कि होइन त्यो पनि क्लियरिफाई गरिदिनुहोस्। र ब्याङ्कको चाहिँ ब्रान्चले काम गर्ने चाहिँ अवस्था छैन भने त्यो ल्याउनुको औचित्य के हो त्यो पनि पुष्टि गरिदिनुहोस् भन्ने मात्रै हो हाम्रो चाहिँ।
र अध्यक्षज्यू, अर्को एउटा कुरा उठाउन चाहेँ।
हजुर हजुर
अहिले लगानीकर्ताहरूले मुख्य कुरा उठाएका छन् ब्रोकर कमिसनको।
हजुर हजुर।
ब्रोकर कमिसन घट्नुपर्छ भनिरहेको अवस्था छ, के घट्नुपर्ने हो, के लाग्छ यहाँलाई?
होइन, यस्तो छ, यसमा पनि हामी ओपनै छौँ। हामी सबै ठाउँ के भनिरहेछौँ भने पहिला त यसलाई पनि एकचोटि स्टडी गरौँ। वास्तवमा के तपाईँहरूले भने जस्तै अथवा चाहिँ मार्केटमा भने जस्तै हाम्रो कमिसन महँगो हो त? महँगो हो भने घटाउनलाई केही पनि आपत्ति भएन, तर यत्तिकै चाहिँ स्टडी नगरिकन महँगो भन्दैन। तपाईँहरू जस्तो पत्रकारहरूले पनि एकचोटि स्टडी गरिदिनुहोस् कि हामीसँग त डाटै छ नि। हामी त कति कति प्रोग्राममा चाहिँ हामीले चाहिँ प्रेजेन्ट पनि गरेका छौँ कि नेपालको चाहिँ हामीले अर्कोतिर होइन होइन, एकदमै होइन, एकदम एकदम एकदमै त लगानीकर्ताको धारणा आउने भनेको नि तपाईँहरू माध्यमबाटै आउने भएको हिसाबले चाहिँ मैले चाहिँ यो पनि तपाईँहरू माध्यमबाटै जाओस् भन्ने हिसाबले चाहिँ मैले गर्न खोजेको हो।
यो हाम्रो बिल्कुल हाम्रो धारणा होइन अध्यक्षज्यू, लगानीकर्ताहरूको धारणा हो।
र हामीले कतिपय ठाउँहरूमा के भनेका छौँ भने धेरै टाढा नजाउँ न, हाम्रै वरिपरिका छिमेकी राष्ट्रहरू चाहिँ हाम्रो चाहिँ मार्केटभन्दा एकदमै डेभलप मार्केट छ कि साउथ एसियामा पनि हामी पछाडि नै पर्छौँ। र कमिसनको हिसाबले हेऱ्यो भने त साउथ एसियामा चाहिँ वास्तवमा तपाईँ एभरेज निकाल्नुभयो भने नेपालको सबैभन्दा सस्तो। र इन्डियामा चाहिँ कतिपय साथीहरूले चाहिँ इन्डियाको उदाहरण दिएका छन्। इन्डियाको त म्याक्सिमम् चाहिँ कमिसन हेरौँ न र मिनिमम हेरौँ न, म्याक्सिमम र मिनिममको चाहिँ एभरेज निकाल्नुहोस् न। हाम्रोमा त त्यो छैन। हाम्रोमा त तपाईँको चाहिँ एउटा फिक्स कमिसन तोकिदिएको छ, त्योभन्दा तलमाथि चाहिँ गर्न पाइँदैन। इन्डियामा त्यो छैन। इन्डियामा कसैले कम्पनी गरे होलान्, त्यहाँ चाहिँ अब त्यो ब्रोकरको चाहिँ ब्रोकरले दिने चाहिँ सुविधा अनुसार होइन, उनीहरूको चाहिँ प्रोडक्ट अनुसार चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ कमिसन चाहिँ कसैले कम कमिसन ल्यायो होलान् होइन, उसले चाहिँ अर्कोतिरबाट चाहिँ जस्तै हाम्रो पनि आउँदैछ अब मार्जिन लेन्डिङ आउँदैछ भने हामी त्यताबाट कमाउँदै गर्दाखेरि यता कमिसन चाहिँ कम गर्न सकेला। तर यो सबै हिसाबले चाहिँ स्टडी गऱ्यो भने नेपालको कमिसन सस्तो।
मुख्य तपाईँको धारणा स्टडी गरेर अगाडि बढ्नु पर्यो।
एकदम एकदम म त ओपनली हामी चाहिँ सेभेनको प्रोग्राममा पनि भनेको थियौँ, तपाईँले स्टडी गरिदिनुहोस् होइन। अहिलेका चाहिँ हामी 50वटा ब्रोकर छौँ, पछि थपेलान् होइन, मार्केट यही हो, मार्केट साइज हामी कति बढाउन सक्छौँ। र अहिलेका ब्रोकरहरूलाई धेरै चाहिएको छैन, सस्टेन भएर 15-20% रिटर्न चाहिँ ब्रोकरले कमाउन सक्छन् भने त्यसमा हामी खुसी छौँ। र एउटा व्यापारीले तपाईँको चाहिँ अहिलेको नेपालको चाहिँ अहिलेको अर्थतन्त्र, उदयमान अर्थतन्त्रमा 15-20% रिटर्न भनेको धेरै रिटर्न पनि होइन। त्यो टाइपको चाहिँ एभरेज रिटर्न ब्रोकरहरूलाई चाहिँ 15-20% रिटर्न कमाउन सक्ने चाहिँ अवस्था छ र कमिसन घटाउँदा हुन्छ भने हाम्रो आपत्ति होइन। तर अब रिटर्न पनि छैन, कमिसन ब्रोकरहरू घाटामै गइराख्ने अनि कमिसन पनि घटाउने, अब यो भनेको चाहिँ एज अ रेगुलेटर ऊ हाम्रो पनि अभिभावक हो, उनीहरूले चाहिँ यो चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो भनाइ।
र अन्त्यमा बजार, समग्र पुँजी बजार, समग्र सेयर बजारको विकासका लागि ठ्याक्कै पोइन्टमा भन्नुपर्दा अन्त्यमा के गरिनुपर्छ जस्तो लाग्छ अबका दिनमा?
होइन, यस्तो छ, हजुर यस्तो छ। अब हाम्रो चाहिँ मार्केट सबै हिसाबले भनौँ न जुन प्राइमेरी मार्केट त हामी धेरै डेभलप चाहिँ भइसकेको छ, सेकेन्डरी मार्केट पनि हाम्रो अनलाइन आइसकेको छ। अनलाइन आउँदै गर्दाखेरि लगभग लगभग तपाईँको 15,000को हाराहारीमा चाहिँ अनलाइन युजरहरू पनि इन्ट्री भइसक्यो मार्केटमा।
भइसक्यो।
अब भोलि मार्केट कस्तो हुन्छ भने अलिकति चाहिँ स्लो मार्केटमा चाहिँ जसले चाहिँ अनलाइन चाहिँ युजर्स युज गरिरहेछन् उनीहरूले पनि अब यो स्लो मार्केटमा धेरै ट्रेड गर्दैनन् कि भोलि मार्केट चाहिँ अलिकति चाहिँ बढ्न थालेपछि उनीहरू चाहिँ एक्टिभली चाहिँ आउने हो। अब यो सबै हिसाबले चाहिँ मैले त हाम्रो मार्केट चाहिँ धेरै अबको चाहिँ तपाईँको चाहिँ 2-3 वर्षमा चाहिँ मार्केट धेरै डेभलप हुने देखिन्छ। अनलाइनको हिसाबले अब तपाईँको सबै ठाउँबाट चाहिँ कारोबार गर्न सकियो। अब हामी चाहिँ ब्याङ्क इन्टिग्रेसन, डिम्याट इन्टिग्रेसन भनिरहेछौँ, त्यो भइसकेपछि हाम्रोमा आउन पनि परेन होइन। र अर्को चाहिँ तपाईँको चाहिँ अहिले अब आज मात्रै अब यो मार्जिन लेन्डिङको पनि धितोपत्र बोर्डले चाहिँ एउटा कार्यविधि चाहिँ पास गर्नु चाहिँ बाँकी थियो, त्यो पनि पास गरेर पठाइदिइसक्यो भनेको अब यो मार्केटमा मार्जिन लेन्डिङ पनि इन्ट्रोड्युस हुन्छ। हामी अरू पनि अब यो अलिकति चाहिँ एकदमै यो घट्दाखेरि हाम्रोमा इन्डिभिजुअल इन्भेस्टर भएको हिसाबले चाहिँ अलिकति आत्तिने होइन, र बढ्दाखेरि पनि अलिकति मात्तिने टाइपको भएको हिसाबले चाहिँ अलिकति मार्केटलाई डेभलप गराउने हो भने मार्केट मेकर चाहिँ आवश्यक हुन्छ भन्ने हिसाबले चाहिँ हामी अब त्यो कुराहरू पनि धेरै चाहिँ पहिलाबाट उठाइ पनि रहेको थियौँ र अब यसलाई चाहिँ अलिकति छिटो चाहिँ गरेर चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ ती कुराहरू पनि हामी लिएर चाहिँ अगाडि बढिरहेछौँ। र यो सबै हिसाबले हेर्दाखेरि मार्केट चाहिँ अब पहिला चाहिँ ब्याङ्क फाइनेन्सहरू थिए, अहिले रियल सेक्टर कम्पनीहरू आइरहेछन् होइन। सबै हिसाबले चाहिँ अबको मार्केट चाहिँ राम्रो हुन्छ।
अमूल्य समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
शेयर बजार भनेकै हाई रिस्क एन्ड हाई गेनको बजार मानिन्छ। शेयर बजारका महान हस्ती वारेन बफेटले भनेका छन्, यसका तीनवटा नियम हुन्छन्। पहिलो, अहिले आफ्नो पैसा नगुमाउनुहोस्। दोस्रो, पहिलो नियम कहिल्यै नबिर्सनुहोस्। तेस्रो, यदि व्यापार व्यवसाय फस्टाएमा बजार र यसका सूचक आफै बढ्छन्। यिनै भनाइका साथ आजको बिजनेस फोकसबाट बिदा चाहन्छु। हेर्दै गर्नुहोला यो हो टेलिभिजन। नमस्ते।